ल भिडियो चाहिँ सुरु भइसकेको छ। आज चाहिँ बिउ काट्दैछन्। यतातिर नानीले पनि भिडियो बनाउँदै आमाहरू बस्नुभएको छ। हेर्नुहोस्, आज चाहिँ म धान रोप्नको लागि हामी खेतमा आइसकेका छौँ। तपाईहरूलाई मैले गर्ने काम, आज दिनभरि म के गर्दैछु त भन्ने कुराहरू म हजुरहरूलाई यो भिडियो मार्फत प्रस्तुत गर्न गइरहेको छु। हजुरहरूले मेरो यो भिडियो पुरा रूपमा हेरेर साथ दिनुहोला। म तपाईँहरूलाई सम्पूर्ण दृश्यहरू देखाउँदैछु। ल अब चाहिँ मेरो भिडियो सुरु भयो। यसलाई जम्मा गर्न सुक्छ भनेर नि त। ल यो सुक्छ भनेर चाहिँ हामीले यसो गरेर बिउलाई राख्नुपर्ने हुन्छ। बाबाले चाहिँ जम्मा गरेर राख्नु भएको छ। यसै गरेर यो सम्पूर्ण बिउहरूलाई चाहिँ हामीले जम्मा गरेर राख्दैछौँ है त। त्यसपछि जति बेला चाहिन्छ त्यति बेला लगेर हामीले मेलोमा लगेर यसलाई रोप्छौँ। दादा खाएर आयो हुन्छ, म हेर्दै जान्छु क्या। यहाँ चाहिँ बाख्राहरू, यो हामीले चाहिँ हिजो उखालेको बिउ अन्नै छ है, म देखाउँछु। अन्य चाहिँ यहाँ बाँकी छ। उतापट्टि चाहिँ हामीले धान तिनवटा कोलियामा रोपिसक्यौँ, अन्य ठाउँमा चाहिँ बाँकी छ। यतातिर घाँस खाइरहेछ, सागसब्जीहरू। यतातिरको गाउँ यो हेर्नुहोस्, हरियाली, बर्खाको मौसम। यतातिर चाहिँ यो निम्बुको रुख, अलिकति घाम लागेकोले त्यति राम्रो नआउन सक्छ भिडियो। यो चाहिँ तरकारी खेती, अहिले यसमा चाहिँ करेलाहरू लगाइएको थियो, अहिले चाहिँ सुकेर यस्तो भएको छ। पुनः फेरि अर्को करेलाको बिउ सानो सानो फेरि अर्को भइसकेको छ। घाँसहरू पनि बढी छ, गोड्न चाहिँ बाँकी नै छ। अनि यतातिरको कुरा गर्नुपर्दा बिउहरू यहाँ कार्नै बाँकी छ। उतातिर चाहिँ हामीले लगभग एक कोलिया जति हामीले बिउ काटिसकेका छौँ। यो हेर्नुहोस्, हामीले लगाएको सब्जी एरिया। अनि यतातिर यो बिउ अहिले हामीले रोप्दैछौँ। म हजुरहरूलाई पुरै भिडियो देखाउनेछु। यो हेर्नुहोस्, यसो गरेर चाहिँ धान रोप्नको लागि तयारी, बिउहरू काटेर रेडी अवस्थामा म हजुरहरूलाई यो भिडियो अहिले देखाउँदैछु। हजुरहरूले हेर्नुहोस्, पुरा रूपमा हेर्नुहोस् है त। गाउँघरको नेपाली लाइफ अन्तर्गत यस्तै यस्तै भिडियोहरू आउने गर्दछ हजुरहरूको मोबाइलमा। यदि सब्सक्राइब गर्नुभएको छैन भने पनि यो भिडियोलाई सब्सक्राइब गर्नुहोला है त। ल म चाहिँ सर यो देखाउँदैछु। अब चाहिँ म उतापट्टि गएर पानीको पम्प सेटले पानी कसरी खिच्छ त्यो चाहिँ सम्पूर्ण भिडियोहरू देखाउनेछु, हेर्नुहोला। यो केही दिन अगाडि चाहिँ हामीले यो तिनवटा कोलिया चाहिँ रोपिसक्यौँ। यो अर्को अनि उतापट्टिको चाहिँ अर्को गरी तिनवटा कोलिया हामीले भ्याइसकेका छौँ। अनि अन्य ठाउँहरूमा दुई तिनवटा सकेर अन्य चाहिँ पुरै बाँकी छ। 1 2 3 4 र 5 6 7 र 8 9 र 10 11 12 13 13 14 15 कोलिया चाहिँ अझै पनि बाँकी छ। हेर्नुहोला, धेरै ठुला ठुला छ है। यो हेर्नुहोस्, ओ त्यहाँदेखि लिएर ओ परसम्मको चाहिँ यति ठुल्ठुला छ है। यसलाई रोप्नलाई चाहिँ मान्छेहरू 9-10 जना आउँदैछन्। अब हजुरहरू हेर्नुहोस्, यो यो चाहिँ पानी जम्मा गर्ने ठाउँ हो। यहाँ पानी जम्मा हुन्छ। अनि यहाँ चाहिँ मेसिन छ थियो कि हाम्रो, त्यो मेसिनलाई अहिले हामीले लगेर तल्लोपट्टिबाट पानी खिचाउँदैछौँ। यो चाहिँ पानी खिच्ने ठाउँ, यहाँबाट चाहिँ पाइप घुसाएर अनि यहाँ चाहिँ पम्प सेट राखेर पानी तान्छ। अनि यता खेतबारीहरूमा चाहिँ सागसब्जीहरूमा हामीले लगाउँछौँ। त्यो चाहिँ भिडियो म देखाउँछु, त्यो पम्प सेट कहाँ छ, त्यसले कसरी पानी खिच्छ, यो सब कुराहरू म हजुरहरूलाई देखाउँदैछु। अहिले हामी त्यहाँबाट नगरेर अहिले हामीले चाहिँ यता घोलामा लगेर पानी अलिकति बढी आउने भएकोले त्यसलाई चाहिँ हामी घोलामा लगेर पानी खिचेर यता खेततिर अब रोपाइँ गर्नको लागि हामीले यहाँ हालेर पानी खिचिरहेको छ। ओ घोलामा चाहिँ पानी छ, त्यहाँबाट चाहिँ पानी तानेर तर माथि खेतमा फालेको छौँ। यो चाहिँ म हजुरहरूलाई देखाउँछु। अब त्यहीँ गएर है, यसको आवाज चाहिँ अलिकति बढी आइरहेको छ। यो हो हाम्रो पम्प सेट। यसले चाहिँ हेर्नुहोस् एकदम राम्रो पानी फाल्छ। यो कसरी घुम्छ पम्प सेट। यो पम्प सेट है, माथि मैले त्यो ठाउँ देखाएको थिएँ, यो ठाउँ हो। यहाँबाट यसरी पानी खिच्छ अहिले। यसलाई चाहिँ हामी खोलाबाट अलिकति धेरै पानी आउने भएकोले खोलातिर यसको उगाएर यहाँदेखि हामी सरेर पानी खिचेर यहाँ आउँछ। यसले चाहिँ सरेर खिचेर माथि पठाउँछ। म यो चाहिँ भिडियो हजुरलाई देखाउँदैछु। हजुरहरूले हेर्नुहोस् कसरी पानी खिच्छ, कसरी हामीले धान रोपिन्छ तराईतिर। हजुरहरूले हेर्नुहोला। ल यसै गरेर पाइप गएको छ। अनि ओ हेर्नु उहाँ पुग्यो है यो पाइप, यो सर्र बिच्छे नि सर्प जस्तो देखिएको यो चाहिँ पाइप हो। यसले पानी खिच्छ। यो हेर्नु यता खेतमा भरिसकेछ पानी। ओ उहाँ यसको मुख देख्नुभयो नि, त्यो चाहिँ मुख पानीको सर्र आएर यसले खिचिरह पानी यता फालिरह अनि यतातिर जान्छ। यो पानी भरिन्छ। यो भरिसकेपछि अर्को खेतमा, परको खेतमा जान्छ। अनि पर पर गरेर 1 2 3 यो चारवटालाई हामीले कन्टिन्यू रूपमा ट्र्याक्टर बोलाएर जोताउँछौँ। त्यति बेला पनि म हजुरहरूलाई त्यो भिडियोहरू पनि देखाउनेछु, ट्र्याक्टरले कसरी जोत्छ र हामीले धान रोपेको भिडियो पनि म हजुरहरूलाई देखाउनेछु है त। ल अब चाहिँ हजुरहरूले पुरा रूपमा हेरेर मेरो भिडियोलाई साथ दिनुहोला। हो र देख्दैन कति राम्रो आएको छ।